15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा गुल्मीको मुसिकोट नगरपालिका 7 का 3 जना पक्राउ परेका छन्। बडिगाड खोला स्थित डल्लेरहमा स्थानीय 15 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको अभियोगमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। मुसिकोट नगरपालिका वडा नम्बर 7 बडिगाड खोलाको डल्लेरहमा माघ 19 गते सामूहिक बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। यी तीनैजना किशोरीलाई सामूहिक बलात्कार गरेको मुद्दामा सोही वडाका 31 वर्षीय चुराबहादुर कुमाल, 19 वर्षीय टेकबहादुर कुमाल र बागलुङ बडिगाड गाउँपालिका 4 का 19 वर्षीय सोनु दगामी घरती मगर पक्राउ परेका हुन्। घटनाका आरोपित विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ। घटनाबारे अनुसन्धान जारी रहेको जिल्ला प्रहरी प्रमुख राजेन्द्र सिंह खड्काले जानकारी दिनुभयो। यसैबीच माघ 12 गते दिउँसो करिब 1 बजेको समयमा इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुरमा 68 वर्षीय वृद्धलाई बलात्कार गरेको अभियोगमा 42 वर्षीय स्थानीय भीमप्रकाश पोखरेललाई प्रहरीले पक्राउ गरेको छ। 68 वर्षीय वृद्धको बलात्कारका आरोपित भीमप्रसाद पीडितकै कान्छी सासू रहेको बुझिएको छ। उनीहरूबीच लामो समयदेखि जग्गा विवाद रहँदै आएको र विवादकै क्रममा केही अघि पीडित महिलाकी बुहारीलाई अभद्र व्यवहार गरेको आरोपमा भीमप्रसाद 2 सातासम्म प्रहरी हिरासतमा बसेका थिए। जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र सिंह खड्काले महिलाले आफू बलात्कृत भए भनेपछि मुद्दा दायर गर्नु परेको बताउनुभयो। बलात्कार हो कि होइन भन्ने कुरा अनुसन्धानले देखाउने पनि उहाँले बताउनुभयो। अन्य जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।